मोरी। मलाई फेरि के हुन्छ भन्दा कार्यक्रममा आउँदाखेरि जे फोटो हान्ने, अघि नै भने जेरीले तपाईँको एउटा स्टाइल छ, त्यो चाहिँ फोटो खिच्नु पर्छ अरे। यहाँ बहिनीले एउटा फोटो खिच्दै हुनुहुन्छ है, ल हान्नुहोस्। बहिनीले मेरो फोटो खिचेर मैले यस्तो गरेको के भनेको थाहा छ? मनमनले बच्चालाई चिम्पान्जी जस्तो देखिरहेछ अरे। त्यस्तो नभन्नु न, त्यस्तो भन्न मिल्दैन के, यो मान्छे दिउँसै दिएर आएछ। र मैले एउटा विनम्र अनुरोध के गरेँ भन्दाखेरि हाम्रो टेलिभिजनको हाम्रो सरलाई यो चाहिँ पिक्चर चाहिँ उतातिर फर्काइदिनु भयो भने हामी आभारी हुने थियौँ। हजुरले हाम्रो समस्या बुझ्नु भएको छ, कृपया फेरि दोहोऱ्याउनु नपरोस् यही शब्द। यत्रो बडा चाहिँ नि माछा सङ्घको अध्यक्ष आइरहेछ, अलि ताली पड्केको छैन नि त। नानी ताली पड्काउँदाखेरि पट्याङ पट्याङ हुन्छ, हु हुँदैन। के हो मैले ताली पड्काउनु भने त हु दिइरहेछ। कहीँ ल्याए पनि आउनु भएको छ, टक्क बसेर हेर्नु भएको छ। म पनि बसेरै बोलौँ कि क्या डाङ्ग लाएर, तर बसेर बोल्न भएको छैन हजुर, कट्टु छोटो छ, समस्या छ, कट्टु छोटो छ, तिघ्रा सेक्सी छ। मेरो त यस्तै हो कि यो 7 वर्ष भयो कट्टु नधोएको, हेर्नु न खत्रै छ। अस्ति एउटा काठमाडौँमा एउटा घटना के घट्यो भन्दाखेरि चाहिँ नि दरबार मार्गमा एउटा कार्यक्रम थियो, टक्क गएको बोलेको हेर्नुहोस्, कालो जुत्ता लाएर गएको थियो, उता टाढाबाट भन्यो ए बल्छी धुर्बे भने हजुर भने मैले, अनि कति लामो घुँडा घुँडासम्म आउने जुत्ता लगाएको रे भन्नुभयो। मैले यताबाट भने जुत्ता होइन हजुर मेरो खुट्टै कालो हो भन्थे, मान्छे घरल्यामै। र सकेसम्म यो भिडियोहरू खिच्नतिर नलाग्दा हुन्छ। भिडियो खिच्नेको नि समस्या हुन्छ। भिडियो खिच्दा के हुन्छ भन्दाखेरि आनन्दरी बोल्न पाइँदैन। आनन्दरी बोल्न कसरी पाइँदैन, हाँस्न पाइँदैन भने भिडियो नखिच्नेहरूको हाँसो कस्तो हुन्छ थाहा छ? कसरी थाहा छ? हाँस्न पाइयो। भिडियो खिच्नेको चाहिँ हातमा मोबाइल हुन्छ नि, कसरी हाँस्ने थाहा छ? दोहोरो भएर हाँस्नुपर्छ। त्यही भएर यो भिडियो नखिच्दै राम्रो हुन्छ त यार। के काम यो भिडियो खिच्नु त्यति उपयुक्त होइन। एउटा सानो सायरीबाट सुरु गर्छु, हुन्छ? बोल्नु चाहिँ पर्छ, यतातिर आमाहरू बोल्नु भएको छैन, हुन्छ? ओके, तपाईँहरू वा वा भनेर साथ दिनुहोस् है। अलि बोल्नु भएन, हुन्छ? ओके। दाइलाई त बल्छी धुर्बे मनपर्छ अरे, मलाई चाहिँ तपाईँ मन पर्यो तर दिउँसै दिएर आएको अलि मन परेन यार। ठिकै छ, केही छैन। अब मेला महोत्सवमा आउँदा अलिअलि खाना त पऱ्यो नि त, टुच्च होइन, टुच्च खाएको ठिकै छ। अब नबोल्नुहोस्, सुन्नुहोस् है, सायरीबाट सुरु गर्छु, वा वा भनेर साथ दिनुहोस् है त। ओके। साथीभाइ भन्छन् मलाई, वा वा भन्ने ठाउँमै आएको छैन, पहिले वा वा रे, के अचम्म यार। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस् मलाई थाहा छैन। दाइ वा वा गर्दाखेरि यस्तो वा वा नगर्नुहोस्। दाइले यस्तो रे वा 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 गरेको, अगाडिको दिदीको यहाँ घुचुकमा लागेर दिदी यस्तो रे, के अचम्म यार। अलि अलि संयमी भएर वा वा गर्नुहोस् ल। आमाहरूको वा वा आएको छैन, अलि हान्नु पर्यो क्या आमा। यो उता फर्काइदिनुहोस् न कृपया है सर, मैले यो विनम्र अनुरोध गरेँ, 17 पल्ट भन्नुपर्छ, हजुरले बुझ्दिनुहुन्न होइन? उतै फर्काइदिनुहोस्, अडियो जाओस्, अलि बेलुका पनि देखाउनु नि त पऱ्यो नि त। मेन्टल्ली अलि कस्तो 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 भइरहेको रहेछ यो कुरा। बद्री दाइ मैले ठिकै गरिरहेको छु होइन? बद्री दाइ फेरि पुरा जेरीसँग बसेर यस्तो यस्तो दिइरहनु भएको छ। मेरो सकिया छैन है। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस् मलाई थाहा छैन। अलि पुगेन, आमाहरूको पनि चाहिन्छ है। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस् मलाई थाहा छैन। बहिनीहरूको वावा राम्रो छ, यतापट्टि एकजना आमाको वावा कस्तो थाहा छ? टक्कै यसरी बस्नु भएको छ नि यस्तो रे। आमा ठिक्क यस्तो यस्तो गर्ने स्वात्त फेरि भुसिनो किरा पर्ला, समस्या हुन्छ। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस् मलाई थाहा छैन। अहिलेसम्म नुवाकोटका नानीहरूले I love you बल्छी भनेर यो गालामा चुप्प खाएको छैन। यति भनिदिएको त्यहाँबाट झन्डै दुईटा नानीहरू आएको। ना मेरो फेरि समस्या छ क्या, एकदम समस्या छ।
दाइ आउनुभयो?
तपाईँहरूलाई स्पेसल मैले गिफ्ट ल्याइदिएको छु, के होला
आउनुभयो भने मलाई फोन गर्नुहोस् है।
तपाईँहरूको लागि?
ए नत्र अहिले कलाकार राम्रो आइरहेको थियो, त्यही भएर।
ल है, जताबाट माछा कता खाने? माछा गरेर मेरो अनुहार उतै उतै छ। अब जताबाट ठुलो खाने हो भनेर आवाज आउँछ त्यतै पहिला त खाने हो। एकछिन आमाहरूलाई सोध्छु, खाने हो? यतैबाट ठुलो आयो, लो आयो। अर्को पनि छ, पिर नगर्नु न, म त खतरा होइन त अनि। ए लो कता हो? अनि माछाको नायिका आउँदा माछा नि बाँडेन भने त खतम भएन। अर्को पनि छ। ए कता खाने? बद्री दाईको ठ्याक्कै दाईले टिप्नु भयो हाम्रो चाहिँ नि। लानुस् ल भटर भुटर पारेर खाने, फोटो हानिदिनु, उता हानिदिनु नि एउटा फोटो ल। अर्को पनि छ है। यस
त्यहाँ देऊ न।
कता खाने हो यो चाहिँ भन्नुहोस् है। कराउनु पर्छ जताको त्यतै, जता कराउनु त्यतै। कता ल आफूले मारे माछा त्यसै फाल्छु, के गर्नुहुन्छ? ल यतातिर दाईहरूलाई चाहिएको हुन्छ। अब चाहिँ साँच्चीकै बल्लाएर हान्नु पर्यो यार। च्याप्पै समात्नु भयो यार। यो माछा लगाएर बल्छीको नाममा भटर भुटुर पारेर खानुहोस् है, हुन्छ?
यहाँ पनि बाँकी छ।
ओके, अब रमाइलो कुरा गर्छु तपाईँहरूको कार्यक्रममा आउँदाखेरि। आज चाहिँ काठमाडौँबाट बद्री दाई, हाम्रो बद्री दाई आउनु भएको, त्यस्तै गरी हाम्रो बबिता बहिनी जेरी, त्यस्तै गरी राजु मास्टर र म। जेरी एकपल्ट अगाडि आउँथ्यो, एउटा कुरा गर्नु छ तिमीसँग। मरि मस्किन्छ फेरि, कस्तो करेन्टै लाग्यो। म अघि नैको गाडीको केस भनिदिन्छु ल।
भो फेरि केटाहरूले आस गरिहाल नभन्नु है।
मसँग लभ गर्छ, उता केटा देखाउँछ यार। एकछिन बस्नुहोस्, म हजुरको सानो कुरा भन्छु। आज बाटोमा आउँदा यति रमाइलो भयो, यति रमाइलो भयो, हुँदा हुँदै यहाँ मोबाइलमा खिच्नु र हामीले यो ड्रेस लाउँदाखेरिको चाहिँ तपाईँले कहीँ युट्युबमा हाल्नुभयो भने हाम्रो चाहिँ मेरी बादशाह आउने युट्युब च्यानल छ, मिडिया हबको चाहिँ अफिसियल च्यानल छ, त्यहाँबाट कपी हान्ने छ, त्यहाँबाट उडाइदियो भने बल्छीले।